नेपालमा खर्बौँ रुपियाँको बजेट छ संस्कृतिमाथि, भोज गरिरहेछन्, उ गरिरहेछन्, खोइ त एउटा राम्रो अनुवाद गराएको छैन, न त एकाडेमीले गराएको छ, न त विश्वविद्यालयले गराएको छ, गरेको केही नै आजसम्म। मूल नेपाली कवि, नेपाली कविता जसमा नेपाली आत्मा बस्छ, नेपालको आत्मा बस्ने विधाको एउटा कविको पनि राम्रो अङ्ग्रेजी अनुवाद गराउनु नसकेको यो के हो? यो खर्बौँ रुपियाँ खर्च गरिसक्यो अहिलेसम्म। एकाडेमीको जुन स्थापना कालदेखि आजसम्म एउटा राम्रो उत्कृष्ट किताबको निकालेको जो कि विश्वमा ध्यान दियो हो, कसैले नोटिस गरेको देखाइदिनु मलाई एउटा। मलाई यो लज्जास्पद कुरा हो कि रिमाल जस्तो कविको, देवकोटा जस्तो कविको किताब निकालेको छैन यिनीहरूले। आफू जो सुतिरहेको हुन्छ ऊ सुतेको सुतै गर्छ, जो जान्छ नि वर्ल्डमा उसले खजानाहरू पाउँछ, treasures of life, Hindu Buddhist aesthetics भएको जुन एउटा छ नि हाम्रो फोरफ्रन्टमा, यो अहिलेको जुन वर्ल्डको आगामी पङ्क्तिमा छ कि यसको मूल्याङ्कन। नेपाली कवितामा वास्तवमा नेपाल राष्ट्रको आत्मा बास गर्छ। रिमाल पढेपछि म एकदम आन्दोलित भएँ, किन रिमाल जस्तो मौलिक कवि विश्वमै छैन। हिमाल भनेको विश्वकै सबभन्दा ठुलो विश्वविद्यालय हो, जहाँ तपाईँले मेडिटेसन, आफ्नो जीवन को अध्ययन गर्नु सक्नुहुन्छ। एउटा त नेपाली धनी मान्छेहरू किन आफै मगन्ते जस्तो छ धेरै जस्तो, उसले आए कोही धनी मान्छे अमेरिकामा हुन्छ नि डोनर, कोलम्बिया युनिभर्सिटीमा, आइभी लिग युनिभर्सिटीमा, हार्वर्डमा खरबौँ रुपियाँ डोनेट गरिरहेको छ। नेपालको धनी मान्छे सकेसम्म पैसा दबाएर राख्छ कि।
तपाईँको यो नेपाली भाषा सिकाइको विकास कसरी भयो?
नेपाली जीवनमा भिजेर सिकेको ल्याङ्ग्वेज हो, मैले कुनै स्कुलबाट सिकेको ल्याङ्ग्वेज होइन, लेख्न पनि त्यसै सिकेको। I am happy with that and I am proud of that. किन हिमाली कवि बन्ने कसैले भन्छ भने त्यो ठुलै कुरा हो, राम्रो कुरा हो।
नमस्ते, म राज सरगम, तपाईहरूलाई स्वागत छ देशसञ्चारमा। आज देशसञ्चारमा हाम्रा अतिथि हुनुहुन्छ युयुत्सु आर.डी. शर्मा। उहाँ कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, अनुवादक हुनुहुन्छ र विभिन्न संस्थाहरूमा, साहित्यिक संस्थाहरूमा बसेर सेवा पनि गरिराख्नु भएको छ। आज हामी उहाँसँग अबको केही महिनामा हुन खोजिरहेको लिटरेचर फेस्टिभल र साहित्य, कविता र अनुवादमाथि कुराकानी गर्नेछौँ। स्वागत छ सरलाई। आउँदो मे 22मा न्युयोर्क राइटर्स वर्क्सप र मे 27 र 28मा हिमालयन लिटरेचर फेस्टिभल गर्दै हुनुहुन्छ।
हजुर, अब यसमा के छ भने यो न्युयोर्क राइटर्स वर्कसप भन्ने अमेरिकन संस्था हो, यो न्युयोर्कमा बेस छ र उहाँहरूले विभिन्न देशहरूमा गएर कार्यक्रमहरू गर्नुहुन्छ, कन्फरेन्सहरू, रिट्रिटहरू गर्नुहुन्छ।
यसको बारेमा अलिकति भनिदिनु न।
योभन्दा अगाडि उहाँले हाम्रो ग्रिसमा, इटलीमा, मेक्सिकोमा, न्युयोर्कको विभिन्न ठाउँहरूमा, अमेरिकामा भित्र पनि लस एन्जलसमा ठाउँ ठाउँमा यो प्रोग्राम गर्नुहुन्छ। र योपालि उहाँ मेरो विचारमा कहाँ फ्रान्समा कहाँ जाने अथवा आयरल्यान्डमा जानेवाला थिए र मैले के भने होइन, तपाईँहरू त्यहाँ किन जानु, यहाँ नेपालमै आउनु, Nepal is the most exotic destination for the world, for all the writers in the world. अनि उहाँले भने ओके, मैले भने त्यहाँ नेपाली राइटरहरूको पनि एउटा ठुलो जमात छ र तपाईँहरू आउनुहुन्छ भने अब त्यो इन्ट्रेक्सन पनि एउटा बडा संरचना यसको बहुत राम्रो हुन्छ, सृजनात्मकको यो उत्पादन यसको लागि बहुत जरुरी छ। नेपालमा यो सिन जुन छ कविताको धेरै भाइटल छ, it's extremely active भन्दाखेरि त्यही अनुसार उहाँले मान्नुभयो र हामी यो गर्दैछौँ।
तपाईँको अर्को एउटा परिचय के छ भने हिमालयन पोइट्री भनेर तपाईँलाई चिनिन्छ। हिमालयन पोइट्री भनेर संसारै परिक्रमा गर्नुभएको छ। विदेशीले यो बिम्बलाई कसरी लिन्छन्, प्रतिक्रिया कस्तो दिन्छन्?
अब पहिला के थियो भने मेरो सुरुकालमा मैले पढाउँथेँ क्याम्पसमा। मैले पढाउँदा पढाउँदा त्रिचन्द कलेजमा मैले के सोचेँ भने अब यो म फ्रिलान्स राइटर भएर बस्नु पऱ्यो र कविता मात्रै लेख्नु पऱ्यो र कविता र लेखहरू लेखेर जीवन आर्जन गर्दाखेरि कस्तो हुन्छ भने त्यो एक्सपेरिमेन्टको रूपमा मैले जागिर छोडिदिएँ। र छोडेपछि मैले भ्रमण गर्न थालेँ। पहिला त म एभरेस्ट र अन्नपूर्ण र यो एरिया लम्बु यतातिर गएँ, बिस्तारै लेक फेवातिर, पोखरातिर गएँ र पहिला त आफ्नो संसारलाई मैले हेरेँ। त्यसपछि मैले विदेश पनि घुम्न थालेँ। त्यहाँ बाहिर गएपछि के छ भने अब के मेरो किताब भर्खर आएको थियो, Lake Phewa and Horse Annapurna Poems नामको किताब छ मेरो। त्यो आएको थियो, उनीहरूले अब जस्तो परिचय गर्दा गर्दा उनीहरू के छ भने को आयो भने हिमालको कवि आयो, अनि हिमालयन पोएट गर्दा गर्दा त्यो नाम पऱ्यो। जस्तो मेरो युयुत्सु शर्मा त उनीहरू अमेरिकामा अथवा युरोपमा युयु शर्मा पनि भन्छन्। उनीहरू छोटकरी गर्ने र त्यस क्रममा उहाँले हिमाली कवि, हिमालयन पोएट भने, किन अब यो कहाँबाट आयो भने एउटा हुन्छ नि, अनि एउटा त्यो ट्याग जस्तो लाग्यो, त्यो मलाई रमाइलो छ। I am happy with that and I am proud of that. किन हिमाली कवि बन्ने कसैले भन्छ भने त्यो ठुलै कुरा हो, राम्रो कुरा हो।
नामाकरण प्राय अरूले गरिदिने हो, होइन? तपाईँ हिमालयन क्षेत्रको कविता लेख्छु अथवा हिमालको कथा लेख्छु, कविता लेख्छु भन्नुहुन्छ। कवितालाई हिमालयन मात्रै किन भन्नु?
के भने मैले अधिकांश कविताहरू पहिले पहिले प्रथम त सुरु सुरु मैले भीमफेदीमा बस्दाखेरि जब म पहिलोचोटि आएँ, मैले भीमफेदीको सौन्दर्यबाट प्रभावित भएर लेखेँ र त्यसले मलाई आन्दोलित गर्यो। खासमा नत्र म नेपालमा धेरै बस्ने थिएन, किनभने मेरो पिताजी पनि हिमाचल प्रदेशबाट भएको हुनाले त्यहाँ चाहिँ हामीले मैले मेरो बचपन काल मैले नङ्गल टाउनसिप भन्ने सानो भाखडा नङ्गल जहाँ ड्याम छ नि, त्यो टाउनमा मेरो फादर काम गर्नुहुन्थ्यो र मलाई हिमाली भागमै म हुर्केँ, सानो पन्जाब र त्यहाँ नकोदर पन्जाबमा र नङ्गल टाउनसिपमा। अनि त्यहाँ मेरो बुवा त्यहीँ पहाडी हुनुहुन्थ्यो मेरो बुवा। अनि उहाँले के भने म यहाँ आएपछि मलाई अचानक त्यो सम्झना आयो कि बचपनको भीमफेदी जाने बित्तिकै, अनि मैले यहीँ मलाई मन पराएँ, म यहीँ रमाएँ र यहीँ बसेँ। अनि त्यसपछि मैले यहाँ काठमाडौँ आएपछि मैले त्यतिकै लेख्नु सकिनँ, अलिअलि लेखेँ मैले, एक दुईवटा किताब आयो मेरो, जस्तो सम फिमेल यति भन्ने आयो। तर प्रथम दुईवटा किताब प्रेयर इन डेलाइट र हङ्गर अफ हडल हार्ट्स भन्ने त्यहाँ मात्र लेखेँ मैले। त्यो एउटा मैले भर्खर अङ्ग्रेजी साहित्य पढेर आएको, अनि त्यहाँको अमेरिकन लेखकहरूसँग भेटेको, जस्तो कि डेभिड रे, अरू पनि अमेरिकन कविहरूलाई मैले जसले मलाई ट्रेन गर्यो, उनीहरूले जो सब भनेको कुराहरू ठ्याक्कै मैले भीमफेदीमा भेटेँ कि क्रिएटिभ राइटिङ गर्ने, त्यहाँको चकमन्यता, त्यहाँको जनजीवन, त्यहाँ आम मानिसहरूको कथाहरू, त्यहाँ विलियम कार्लस विलियमको पेटरसन गाउँ जस्तो मैले पाएँ कि त्यो एउटा भीमफेदी एउटा स्याम्पल भिलेज जस्तो। अनि म बडा हर्षित भएँ। र काठमाडौँ आएपछि मलाई अलिकति निराशा पनि भयो, किन त्यति काठमाडौँ त्यति लेख्न सकिँदैन, किन त्यति बडा यो पोलिटिक्स छ, अरू छ। त्यो धेरै कविता पनि मेरो पोलिटिकल छन्, जो लक्ष्मी लेकाली, अरू अरू कविताहरू काठमाडौँ लेखेको। र मैले यो जागिर छोडेपछि मलाई जुन हिमाल पोखरा गएँ र लेक फेवामाथि किताब लेखेँ, लेक फेवा एन्ड हर्स। र त्यसपछि मैले यो अन्नपूर्ण र एभरेस्टमा जुन यो भ्रमण गर्दाखेरि मलाई त्यो रियल नेपाल त त्यहाँ पो रहेछ, काठमाडौँ त एउटा छदम एउटा फसाद मात्रै हो। असल जनजीवन र असल नेपाली त त्यहाँ बस्छन् गाउँहरूमा। उनीहरूको सरलता, उनीहरूको सुन्दरता, उनीहरूको यो मुस्कान, उनीहरूको अनुहारमा जुन एउटा हर्षित एउटा उल्लास छ, त्यो चाहिँ यहाँ भेटिँदैन। यहाँ त एउटा पोलिटिक्स र बडा अजीब किसिमको ऊ छ होइन वातावरण। त्यसैले मैले तिनीहरूको बारे लेख्न चाहने, तिनीहरूको गुणगान गर्ने, हिमालको हिमाली मानिस, हिमाली जग्गाहरू, ठाउँहरू, बिरेठाँटी, घोरेपानी होइन, जोमसोम, मुस्ताङ, तार्केगाङ होइन, जस्तो।
जस्तो कविता हिमालको जनजीवनमा, हिमालको परिवेशमा तपाईँले कविता लेख्नुहुन्छ। हिमालयन भनेर हेर्दा फेरि यता तराई र पहाड त छुट्यो नि त, तपाईँ तराईमा पनि बस्नुभयो होइन, पहाड पनि छुट्यो। यसरी हेर्दा तराई र पहाड तपाईँको कवितामा ओझेल परेको छ कि छैन?
तर पनि म आफै त पन्जाबको ऊ भएको हुनाले त्यसमा मलाई त्यतिको मेरो ऊ छँदैछ, it's part of me होइन, आफै हाफ इन्डियन छु म होइन। त्यस कारण त्यो तराईको त म आफै तराई छु, तर मलाई हिमालले बढी आकर्षित गर्यो, किनभने म बचपनदेखि नै मेरो बुवा त्यहाँको भएको हुनाले पछि म पन्जाबमा बसेँ। त्यो मलाई एउटा रोमाञ्चक एउटा आन्दोलित गर्ने एउटा इच्छा के हिमाल भनेपछि लेकहरू, त्यहाँ बचपनको सम्झना आयो मलाई अचानक। र अर्को के हो भने मलाई त्यो हिमाली त्यहाँ बस्दाखेरि मेरो बुवाले त्यो जोगीहरूका लानुहुन्थ्यो कि, त्यो जोगीहरू त्यो ड्रेडलक यो बाँधेको त्यो जोगी नागा साधुहरू, तिनीहरू पनि हिमालको उसमा त्यो गाउँ त्यो नङ्गलमा एउटा सतलुजको किनारमा सानो झुप्पडीमा एउटा आश्रम थियो, त्यहाँ लानुहुन्थ्यो।
हजुर,
त एकचोटि उहाँले मेरो बुवाले लानुभयो, उहाँले मेरो नाम राखेको रामदास, जो मेरो रियल नाम हो। अनि म सानोदेखि त्यो धार्मिक उसमा हुर्केँ, त्यसले गर्दा पनि त्यो बेलाको मैले उहाँको जुन मलाई सांस्कृतिक जो दिनुभयो त्यो नागा साधुहरूले, एकचोटि त मेरो बुवाले के गर्नुभयो, लिएर गुरु यो मेरो दुईवटा छोरा छन्, यो चाहिँ जेठो छोरा हो, यसलाई म त दान गर्छु, तपाईँ लिनुहोस्। मेरो बुवाले दान समेत दिएको मलाई, तर उहाँले मान्नु भएन, उहाँले होइन यो राम्रो केटा हो, यसले पढ्ने स्कुल पठाइदियो भने त्यो पनि मेरो एउटा छ कि त्यो अचानक भीमफेदीमा आएपछि मैले त्यो सब सम्झेँ कि, किन अब म राजस्थानमा थिएँ त्योभन्दा अगाडि, राजस्थानको गर्व,
त्यो भीमफेदीमा मुख्य आउनुको कारण के थियो?
म त्यहाँ सैनिक क्याम्पस थियो, वीरेन्द्र सुपिङ क्याम्पस, त्यहाँ पढाउन आएको खास मलाई टिचरको रूपमा, लेक्चरर इन इङ्ग्लिस म पढाउन आएँ।
टिचरको रूपमा
त पढाउँदा दुई तिनवटा क्लास हुन्थ्यो, यो 38 साल
कति सालमा हो सर? 38 साल, 2038 साल।
त्यो दुई तिनवटा क्लास हुन्थ्यो। त्यसपछि दिनभरि मैले भीमफेदीमा बसेर यता गाउँमा उनीहरू बुझ्ने कुरा गर्ने, यता गफसफ गर्दै, अनि मैले त्यो एउटा उनीहरूसँग मित्रता पनि भयो। त्यसले गर्दा के भने मैले धेरै जाने पनि त्यहाँको छेउछाउको पहाडहरूको, यो त कोकटे अरू अरू ठाउँ ठाउँको छेउछाउको गाउँहरूको बारेमा मैले धेरै अध्ययन गरेँ।
भनेपछि हजुरको कवितामा तराई र पहाड पनि आएको छ।
तर तराई त अब यो भइहाल्यो, मैले लुम्बिनीमाथि कविताहरू छ, अरू पनि पन्जाबको बारेमा, राजस्थानमा थिएँ म त, तराईको पनि अति गर्मी ठाउँमा होइन, मैले एमफिल गरेँ त्यहाँ राजस्थान युनिभर्सिटीबाट। त्यसैले त्यो त म त्यहाँबाट आएको, मैले एउटा त्यो हिमालको किन हो यो एउटा बायस पनि भन्नुसक्छ, त मलाई सानोदेखि नै मेरो एउटा छ कि हिमालप्रति आकर्षण छ र त्यसले गर्दा मलाई यो पछि टुरिज्म त्यो सब थाहा थिएन। त्यो पछि लेखेपछि मलाई पछि आलप त विश्वमै एउटा एभरेस्ट रहेछ र हिमाललाई एउटा सेलिब्रेट गर्ने उनीहरूको अर्कै दृष्टिकोण रहेछ। त्यो मलाई त्यो ध्यान राखेर लेखेको होइन कि, तर खास के थियो भने मैले यो लेख्दाखेरि बिक्थ्यो पनि किताब पोखरातिर यता होइन, अलि बिक्नु नि जान्थ्यो। हिमाल भनेपछि किन्छ पनि मान्छेले, त्यो पनि किन विकेट पनि छ, टाढा पनि छ, त्यहाँ दुःख पनि छ, ट्रेजेडी पनि छ, रोमान्स पनि छ, मोनेस्ट्रीहरू पनि छन् होइन, धार्मिक कल्चर, यो एउटा डाइभर्सिटी छ, त्यहाँको एउटा जनजीवन बडा गजबको छ।
यो हिमालले तपाईँलाई सधैँ आकर्षित गर्यो, हिमालको जनजीवनले तपाईँलाई सधैँ कविता लेख्न झकझगाइरह्यो, अलिकति यसमा जोड्न चाहन्छु म। अनि अघि तपाईँले भीमफेदीबाट म काठमाडौँ आउँदाखेरि काठमाडौँलाई देखेर अलि निराशा भएँ भन्नुभयो, त्यो सन्दर्भलाई अलिक जोड्न चाहेँ। तपाईँले संसारमा हिमालयन कवि भनेर चिनिनुहुन्छ, तपाईँ संसारमा हिमालयन कवि भनेर चिनिनुहुन्छ, तर तपाईँ बागमती जस्तो एकदम किनारमा, बागमतीको किनारमा लोटस बुक्समा बढी भेटिनुहुन्छ, विदेशी सहरका फोटाहरूमा पनि देखिनुहुन्छ। तपाईँलाई हिमाली कवि भनिराख्दाखेरि तपाईँले कतिवटा हिमाल अहिलेसम्म पुग्नुभयो, त्यसको छेउछाउ कतिवटा हिमालको छेउछाउ?
सबैमा गएको छु म, अन्नपूर्णमा गएको छु, एभरेस्ट गएको छु, हेलम्बु गएको छु, तिनवटा रिजनमा गएको छु म, यो तिनवटा प्रमुख रिजनहरूमा। यो के छ भने मैले जाने एउटा त पहिला आफू मन पनि पराएको, पछि मैले फ्रेङ्कफोर्टमा जाँदाखेरि फ्रेङ्कफोर्ट बुक फेयरमा मैले एउटा युवा जर्मन युवा आयो, उसले हेऱ्यो मेरो किताब, मेरो प्रथम भर्खर आएको थियो त्यो लेक फेभन हर्स भन्ने, अन्नपूर्ण पनि आएको थिएन त्यो बेला। उसले देखेपछि उसले ओ भेरी नाइस, म भर्खर नेपालबाट आएको, म फोटोग्राफर हुँ, त मैले त्यो केही कविताहरू युज गर्छु। ऊ पढ्यो होइन, उसले बसेर पढ्यो, त्यसले पढेर म यो किताब किन्छु भनेर किन्यो। उसले के भने यो मलाई धेरै राम्रो लाग्यो, म तपाईँको कविताहरू मेरो फोटोग्राफी आउँदैछ किताब एउटा निकाल्दैछु म, त्यसमा मलाई ठिकै छ लाग्यो, मलाई थाहा थिएन कि के हो। पछि म हाइडलबर्ग युनिभर्सिटीमा पढाइरहेको थिएँ, त्यहाँ पढाउँदा एक उसले मलाई फोन गर्यो, उसले के भने सर मैले किताब निकालेँ, अनि ल हुन्छ, म मेरो प्रोफेसर एमरिच हुनुहुन्थ्यो, क्रिस्टोफर एमरिच, उहाँको घरमा बसिरहेको थिएँ, उहाँले त्यहाँ ल्याउनु भयो किताब, यत्रो ठुलो पिक्चर बुक। म अवाक भएँ, म छक परेँ, मलाई थाहा थिएन नि, मैले त यस्तै दिएको उसलाई राइट, त्यो धेरै महँगो किताब 30-35 युरोको। अनि ऊ लिएर आयो, म त अब छक पनि भयो, उसले इङ्ग्लिस र जर्मनमा अनुवाद गरेर निकालेछ। उसले के सर अब यो त भयो अन्नपूर्ण, अब म हेलम्बु र एभरेस्टमा पनि निकाल्छु, सर त्यहाँ जानु पऱ्यो अनि मलाई कविता पठाउनु पऱ्यो। अनि फेरि आयो भने त्यसको लागि पनि गएको यो एभरेस्ट र हेलम्बु त त्यो किताबमा उसले किन लेख्नु, पछि उसले 900 पेजको मोटो भोल्युम निकाल्यो, 3 भोल्युममा, यत्रो ठुलो 900 पेजको मोटो किताब छ अहिले पिक्चर बुक, जसको प्राइस नै $90 कति हो, 90 युरो। भन्दाखेरि यो पछि अन्नपूर्ण सुरु गरेर, अन्नपूर्ण त मूल हो, स्रोत हो, मूल मुहान हो मेरो रचनात्मकताको। तर पछि यो अरू अरूले गर्दा मैले त्यहाँ पनि जानु पऱ्यो कि, त्यसपछि मैले अन्नपूर्ण, एभरेस्ट र हेलम्बुमा पनि गएँ।
हिमालको जनजीवनमा, हिमालको काखमा भएको गाउँहरूको संस्कृतिलाई कवितामा उन्न कतिको सफल छ?
त्यो त मेरो प्यासन हो होइन, त्यो त मलाई मनपर्छ एकदम मेरो, किन आफू पनि त्यो मन भएको हुनाले। फेरि कविहरू किनभने कविहरूको मूल एलिमेन्टहरूमा जान्छन् कि, त्यो त वेदा पनि element, sun, wind, air, fire, यसको बारेमा छ नि। यो एलिमेन्टको बारेमा लेख्ने आनन्द आउँदो रहेछ कविहरूलाई, किन मूलभूत र बेसिक कुराहरू जुन मानव यो उत्पत्तिको जुन आधार शिविर छ त्यहाँ जस्तो हिमाल भनेको आदिकालदेखि रामायण महाभारतकालदेखि नै पाण्डवहरू त्यहाँ गइरहेको आफ्नो महाभारत वारपछि माने यो त एउटा उद्गम, एउटा गजबको यो एउटा स्टुडियो हो कि लर्निङको विश्वविद्यालय हो। हिमाल भनेको विश्वकै सबभन्दा ठुलो विश्वविद्यालय हो, जहाँ तपाईँले मेडिटेसन, आफ्नो जीवन को अध्ययन गर्नु सक्नुहुन्छ। महाभारत कालदेखि नै, आदिकालदेखि नै क्राइस्ट पनि त्यहीँ गयो भन्थ्यो मान्छेहरू होइन, हरेक अन्त बुद्ध पनि, एभ्रिबडी, मतलब यो यात्रा र यो ट्राभलको एउटा मेटाफर पनि छ एउटा। भन्दाखेरि एउटा हिमालमा अथवा ट्राभल गरेपछि तपाईँले आफूलाई पाउनुहुन्छ, त्यो आफ्नो सेल्फ डिस्कभरीको पनि एउटा माध्यम हो। त्यस कारण यो यात्रा र ट्राभल र ट्रेकिङ यो छ नि, यो एउटा घरमा बसेर त्यो nobody is Jesus Christ in his own land, माने you have to go out, मेटाफोरिकली पनि हो, not just literally. तपाईँले आफूभन्दा माथि नै उठ्नु पऱ्यो नि, खालि आफ्नो घरमा बसेर गरेर हुँदैन नि। त्यो आफ्नो वर्ल्डभन्दा माथि उठेर मानवतालाई अँगाल्ने एउटा लेखन प्रक्रियाको त्यो एउटा।
त हिमालको कविता लेखेर विश्व घुम्न अथवा कविता लेखेर संसार घुम्न सकिन्छ?
मलाई पनि थाहा थियो, यो एक नितान्त एउटा गजब एक्सपेरिमेन्ट थियो। मैले पहिलोचोटि जाँदाखेरि मैले त्यो के रहेछ भने म डराउँथेँ पहिला, किन अब हो जाने, कहाँ जाने, कसरी जाने। तर मैले के भने तपाईँ जब जानुहुन्छ नि, मेरो एउटा कविता छ समन लेफ्ट ए पेन। मैले जर्मनीमा एउटा सानो गाउँमा, एउटा ब्रेमन हाभन भन्ने ठाउँमा म एउटा रेस्टुरेन्टमा बसिरहेको थिएँ र लेखिरहेको थिएँ बिहान। एउटा बुढी आइमी आयो जर्मन, उसले भने तपाईँ के गरेर आएको? मैले म कविता लेख्दैछु। म अलि जर्मन अलि भने मैले I wish bin Dichter, म कवि हुँ। डिक्टर, ऊ बडा प्रसन्न भयो कि त्यसले किताब, त्यो किताब छ भने हो, म देखाएँ, उसले किन्ने उसले किताब भने उनीहरूलाई पेन दियो, बहुत राम्रो पेन। उसले यो पेन राख्नुहोस्, तपाईँले यो पेनले हजारौँ लेख्नुहुन्छ कविताहरू, किताबहरू साइन गर्नुहुन्छ। अर्को अब के छ भने ट्राभल गर्दाखेरि किन कोही मान्छे कोही गोवामा भेटेको कसैलाई, कोही हिमाल अन्नपूर्णमा भेटेको मान्छे भेट्ने के, ओहो नेपालबाट अथवा ओहो फ्रम एसिया, मेरो छोरा पनि गएको थियो त्यहाँ, मान्छेले धेरै राम्रो गर्यो उसलाई, बिरामी भएको थियो मेरो छोरा भन्ने एउटा बोलीले, तपाईँलाई म खाना मेरो घर लान्छु, खाना खिलाउँछु भन्ने यस्तो यस्तो कि किन यो ब्याङ्क अफ जेनरोसिटी हो, यो मानवताको ब्याङ्क हो, एउटा उदार ब्याङ्क हो, जसमा कि तपाईँ जानुहुन्छ। जब जब कबीरले भन्ने नि, when you put your house on fire and come with me and become a poet, आफ्नो घरलाई आगो लाउनु र मसँग हिँड्नु। जो सुतिरहेको हुन्छ ऊ सुतेको सुतै गर्छ, जो जान्छ नि वर्ल्डमा उसले खजानाहरू पाउँछ, ट्रेजर्स अफ लाइफ। त्यस्तो गर्दाखेरि मलाई किन अब त्यो गएपछि को को मान्छे भेट्यो, को को अब यो हेल्प गर्ने मान्छे रहेछ कि त्यहाँ, मैले कसैलाई नचिनेको, अब त्यहाँको लेखकहरू पनि छिटो भेट्नु सकिँदैन अहिले त I know everybody. तर पहिला के थियो भने अब त्यो भेट्ने एउटा मैले गुन्टर ग्रासले भेट्ने खोजेँ जर्मनीमा, उसको पिएले के भने होइन उहाँ 2 वर्षपछि उहाँ इन्डिया आउनुहुन्छ, त्यहाँ भेटे हुन्छ भन्ने जस्तो कुरा गरेँ। अब हेर्नु न, यहाँ त हाम्रो कुनै लेखकलाई भेट्नु सक्नुहुन्छ, भने त्यहाँ भेट्ने पनि गाह्रो हुने कि लेखकहरूलाई सुरु सुरुमा।
विदेशका लेखकहरूलाई भेट्न कति गाह्रो छ भन्नुभयो भर्खरै। तपाईँले फेरि सलमान रुश्दी, अरुन्धति रोय जस्ता लेखकहरूलाई भेट्नु पनि भएको छ। भेट्दाखेरि तिनीहरूले चाहिँ नेपालबारे कस्तो बारे सोध्छन्, के का बारे सोध्छन्, नेपालले कसरी बुझाउँछन्?
विश्वमा अब यो के छ भने अब उनीहरूको अहिले पनि हामी यो न्युयोर्क राइटर्स फेस्टिभल गर्दैछौँ, त्यसमा के छ भने उनीहरू किन आउँदै धेरै सोल्ड आउट भयो कि सबै त्यो वर्कसप सबै धेरै मान्छेले किन्ने हो, त्यो आउने भयो त्यो। किनभने अब नेपाल एउटा एक्जोटिक पनि हो, एउटा हिमाल पनि आफूमा छ, र त्यसपछि एउटा हिप्पीहरूले गर्दा पनि हिप्पिज होइन, त्यो फ्रिक स्ट्रिटको एउटा पुरा त्यो सिक्सटिजको रोमान्स पनि छ। जो जति न्यू लाइट न्यू एज यो आयो नि मुभमेन्टहरू, यो पछि त्यसमा हिप्पीहरूको धेरै इम्पोर्टेन्ट रोल छ कि। त्यस कारण यो अहिलेको न्यू लाइट न्यू एज जुन छ नि भन्छ नि, जुन एउटा अहिलेको यो योगा, यो इन्लाइटनमेन्ट, यो सारा एक्सटेसी, यो सारा जुन एउटा यो एउटा होल वर्ल्ड छ नि, यो प्राइम एउटा फोरफ्रन्टमा छ कि अहिले कल्चरल उसमा युरोपमा वेस्टमा। यो हाम्रो जुन यो वर्ल्ड हो नि, यो एउटा फोरफ्रन्टमा छ अहिले। भन्दाखेरि नेपाल खास यो धेरै अगाडि छ त्यो रूपमा, एउटा आइकन जस्तो छ। त्यसको बारे लेखेको पनि एउटा मान्छेले मन पराउँछ कि तर त्यो मेरो लेखन त्यसै कारण पनि चर्चित भयो कि किनभने यो मैले लेखेको जुन कविताहरू हिमालको बारेमा अथवा त्यहाँ युरोपमा घुम्दा पनि युरोपको बारेमा नेपाली पर्सपेक्टिभले लेखेको कविताहरू पनि तिनीहरूले त्यो तिनीहरूको न्यू एज जुन एउटा छ नि, यो त हिप्पीहरूको अथवा यो अहिलेको छ नि एनलाइटनमेन्टको योगा, यो new ease living, peaceful living and no meaningful living अथवा ब्युटिफुल लिभिङ जस्तो क्यालिफोर्नियामा छ नि, यो they know how to live, भागाभाग होइन कि रिल्याक्स एउटा त्यो आर्ट अफ लिभिङ। त्यो आर्ट अफ लिभिङ नेपालबाट सिकेको, हिमाली क्षेत्रबाट सिकेको र हाम्रो एसियाबाट बुद्ध र यो जुन हिप्पीहरूले सिकेको, यो मसिन मेकानिकल वर्ल्डमा मान्छे एउटा पूर्जा जस्तो भइरहेको वेस्टर्न वर्ल्डमा, त्यसलाई त्यागेर यो हिप्पीहरू लागे नि जुन यसमा कि हामी यसको पूर्जा बन्दैन, यो क्यापिटलिजमको जुन महान एउटा यिनीहरू षड्यन्त्र, यसमा हामी एउटा सानो टुक्रा पूर्जा बनेर रगडिरहेको घस्रिरहेको त्यो हामी गर्दैनौँ। त्यो মানে त्यो एउटा रेभोल्युसन त्यसबाट एलन गिन्सबर्गहरू, बिटहरू, पछिको जति मुभमेन्टहरू आए त्यो सब नेपालसँग रिलेटेड तपाईँले मान्छेहरूलाई यहाँ थाहा छैन त्यो सब। त्यसै कारण मेरो कविताको रेलेभेन्स त्यहाँ त्यस कारण पनि छ। किन मैले लेख्ने कविता अमेरिकामा भने न्युयोर्कमा किताब लेखेँ, त्यसमा पनि यो सेन्सिबिलिटी छ एउटा। मेरो स्पेस केक एम्स्टर्डम भन्ने किताब छ, त्यसमा पनि यो माने अब यो हाम्रो जुन एउटा यो हिन्दू बुद्धिस्ट एस्थेटिक्स भएको जुन एउटा छ नि हाम्रो फोर फ्रन्टमा, यो अहिलेको जुन वर्ल्डको आगामी पङ्क्तिमा छ कि यसको मूल्याङ्कन।
हजुरहरूले अब यो प्रतीक भन्ने त्रैमासिक पत्रिका पनि निकाल्नुहुन्छ र धेरै लेखक कविहरूको कविता छापेर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनुहुन्छ।
हजुर,
कविता अथवा कविता अनुवाद मार्फत अन्तर्राष्ट्रिय बजारमा विश्व साहित्यमा, अझ भनौँ न विश्व साहित्यमा पुग्न सक्छ?
अब यो कठिन काम छ, किनभने म त्यो यो पत्रिका यो साउथ एसियामाथि निकाल्ने भर्खर होइन, यसको अङ्क आएछ, यसमा अब नेपाली लेखेको छ, साउथ एसियाको अरू पनि लेखेका छन्। मेरो यो मैले पनि यो पुरानो पत्रिका हो, पहिला हरि अधिकारी निकालेको, पछि हामीले इङ्ग्लिसमा निकालिरहेको छौँ। यसमा अब यो नेपाली अङ्क पनि निकाल्छौँ, यसमा पहिला पनि निकालेको हामीले। अनि यो न्युयोर्क राइटर्स वर्कसपको बेला पनि हामी निकाल्छौँ। यसमा नेपालको लेखकहरूको अनुवाद, नेवारी लेखक, तमाङ लेखक, राई लिम्बू लेखक सबैको हामी निकाल्छौँ। र वास्तवमा के छ भने अब नेपाल यस्तो पत्रिकाको बडा इम्पोर्टेन्स अमेरिकामा पनि छ। अहिले भर्खर हामीले लस एन्जलसको इस्यु निकालेँ, त्यो धेरै खुसी भयो त, 88 राइटर्स। त्योभन्दा अगाडि अस्ट्रेलियाको इस्यु निकालेँ, अस्ट्रेलियन एम्बेसीमा हाम्रो एम्बेसडरले लन्च पनि गर्नुभयो। खास गरी मैले ट्राभल गरेर आएको, मैले धेरै मान्छे चिनेको, मैले उनीहरू धेरै यति चिने कि उनीहरूलाई मैले ल्याउनु सक्छु हाम्रो पत्रिकामा। जस्तो यो न्युयोर्क राइटर वर्कसप पनि त्यसै हुन लागेको छ। मैले यति 20 वर्षदेखि लगातार ट्राभल गरेर आएको, तिनीहरू अब उनीहरूलाई फर्काउने बेला यस्तो भयो कि मैले धेरैचोटि गएँ, उनीहरू पनि ल्याउँ भन्ने एउटा आदान प्रदान जस्तो पनि भयो। अब यसो प्रतीक साहित्यिक पत्रिकाहरूमा खास रूपमा असल राइटर, असल लेखन भेटिन्छ क्या। र अरू म के भन्न चाहन्छु भने अब यो साहित्यिक पत्रिकाहरूको रोल छ। हामीले यो फेस्टिभल जुन गर्न लागेको छौँ नि, हिमालयन लिटरेचर फेस्टिभल, यसमा रिमाललाई समर्पित गरेको छ योपालि हामीले, रिमेम्बरिङ रिमाल। यो सम्पूर्ण उहाँकै लोगो हुन्छ जहाँ पनि रिमालको बारेमा, रिमालको किताब पनि निकाल्ने। यो धेरै welcome छ, प्रतीक धेरै पपुलर पनि भइरहेछ विश्वभरि, किनभने अब त्यो यस्तो पत्रिकाको खाँचो छ, यसमा यहाँबाट निकाल्दाखेरि पनि उनीहरूको एउटा विशेष आकर्षण छ यसको।
हाम्रो नेपालमा चाहिँ अनुवादको मामलामा हाम्रो समस्या के हो?
आमा चाहिँ के अब जो मान्छे जो पावरमा छ उसले थाहै छैन के गर्ने हो, अनुवाद गर्ने अथवा के गर्ने, उसले अब यस्तै अब अन्जान न त उनीहरूलाई त्यति आइडिया छ। माने अब यो पार्टीगत पनि कुरा भयो, यसले गर्दा अहिले पोलिटिकल पनि आयो यसमा। पुलिसहरूले सिम्बोस्कालाई नोबेल पुरस्कार गर्नलाई करोडौँ खर्बौँ डलर गर्यो, युज गर्यो, प्रमोट लबिङ गर्नुपर्छ नि त। माने आफ्नो एक रुपियाँ निकाल्ने तयार छैन कोही नेपाली साहित्यको लागि। मैले यसलाई यो गर्छु भने अहिले खोइ एक रुपियाँ निकाल्दैन, आफ्नो पैसा तिरेर आउँदैछ सबै। अहिले आउने अमेरिकन राइटर सब आफ्नो पैसा तिरेर आउँछ। मलाई यो एउटा त नेपाली धनी मान्छेहरू के आफै मगन्ते यस्तो छ धेरै जस्तो। उसले कोही धनी मान्छे अमेरिकामा हुन्छ नि डोनर, कोलम्बिया युनिभर्सिटीमा, आइभी लिग युनिभर्सिटीमा, हार्वर्डमा खरबौँ खरबौँ रुपियाँ डोनेट गरिरहेको छ। नेपालको धनी मान्छे सकेसम्म पैसा दबाएर राख्छ कि हामीले किन दिने भन्ने एउटा छ कि त्यो उदार छैन नेपालमा अथवा इन्डियामा पनि। अब भने नि यो धनी जति धनी मान्छेहरू छन् तिनीहरू एउटा चुइँ टाइपको कि अब पैसै खर्च नगर्ने, संस्कृतिमा पनि खर्च गर्ने, आर्टमा, कल्चरमा, लिटरेचरमा किन हामीले खर्च गर्ने भन्ने एउटा धारणा छ। प्राइभेट सेक्टरमा त्यो छ, सरकारी सेक्टरमा के बढी पोलिटिकल छ। त्यसले गर्दा किन उनीहरू अब त्यो आफ्नो पार्टीगत काम गरिरहेका छन्। त्यस कारण यो यसमा धेरै लाग्नुपर्छ कि अनि यसमा पार्टीगत मान्छे नलगाएर वास्तवमा जो मान्छे यसमा के गर्नु सक्छ उसले लगाइदिए हुन्थ्यो।
तपाईँ अहिले नेपाली साहित्यलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहुन्छ, तर कुनै समय तपाईँलाई नेपाली बोल्न आउँदैन होइन? तपाईँको यो नेपाली भाषा सिकाइको विकास कसरी भयो?
यो मैले कहीँ कुनै स्कुलमा होइन, मैले यो भट्टी पसलहरूमा, यो चिया पसलहरूमा, यो आम मान्छेसँग हिँड्दाखेरि अनि पछि विवाह गरेर यहीँ आफ्नो घरमा यो नेपाली मित्रहरूसँग नेपाली जीवनमा भिजेर सिकेको ल्याङ्ग्वेज हो। मैले कुनै स्कुलबाट सिकेको ल्याङ्ग्वेज होइन, लेख्न पनि त्यसै सिकेको। म एकचोटि के भने मधुपर्कमा मैले अनुवाद लिएर गएँ होइन, किताब मैले मिलेर कसरी अनुवाद गरेँ कविता एउटा, अनि मैले कृष्ण भक्त श्रेष्ठ हुनुहुन्थ्यो सम्पादक, अथवा मैले उहाँलाई दिएँ होइन, मैले भने यो मेरो कविता एउटा छाप्नु अनुवाद फलाना नेपालीबाट, उसले भने नेपालीमै छाप्नु छु भने अनुवाद लेख्नु पर्दैन, ठिकै छ तपाईँले अरू भने एउटा इन्करेज गर्यो उसले। त्यसलाई त्यसपछि मलाई लाज पनि भयो, मैले आफै लेख्नु पऱ्यो नेपालीमा। त्यो धेरै अगाडि कुरा हो, 40 साल अगाडिको कुरा हो कि। अनि त्यसपछि मलाई के लाग्यो भने यो आफै त मैले प्र्याक्टिस आफै गर्ने हुन त अब यो संस्कृत र नेपाली र हिन्दी त त्यति गाह्रो छैन। त्यसै कारण अलिकति गएपछि म अब टाइम पनि धेरै भयो नि, 35 इयर, 35 वर्ष भइसक्यो। 35 वर्षको अकाल मैले आफ्नो पन्जाबमा त यौवनकालमा त बिताएँ, 15-20 वर्ष बिताएँ, त्योभन्दा बढी त मैले 35 वर्ष 40 वर्ष यहाँ बसाएँ। त्यस कारण यो यत्तिकै कालमा त मैले धेरै अध्ययन पनि गरेँ, पढेँ पनि। त्यसले गर्दा वास्तवमा त फर्मल चाहिँ मैले ट्रेनिङ लिएको छैन यसमा।
जस्तो नेपाली कवितामा खास आउनुपर्ने कुरा के हो सर, या आएको चाहिँ के छैन?
नेपाली कवितामा वास्तवमा नेपाल राष्ट्रको आत्मा बास गर्छ। रिमाल जस्तो महान कवि जसको हामी अनुवाद गर्दैछौँ, यो उहाँको किताब अब रिलिज हुन्छ मईमा, एक तरह इङ्ग्लिस र Nepali, Day Comes But Once in an Age भन्ने नामले। नेपाल जस्तो रिमाल जस्तो कवि जुन देशमा छ, तर के भने नेपाल पनि इग्नोर, उसमा अन्डर रेटेड कवि हो, उसले पनि वास्ता गरेको छैन, बाउलै भएर गयो, पागलै भएर हिँड्नुभयो बाटोमा, त्यो त्यस्तो हुन्छ। एकाडेमी उहाँलाई दिएन। रिमाल, गोपाल प्रसाद रिमाल, देवकोटा त ओभर रेटेड भयो। देवकोटा प्रभावित छ रिमालबाट, धेरै कविताहरू त्यो जरा पागल जस्तो कविताहरू रिमालको प्रभावमा लेखेको देवकोटाले। वास्तवमा मैले पढ्दाखेरि म कवि निराश पनि भएँ। रिमाल पढेपछि म एकदम आन्दोलित भएँ, किन रिमाल जस्तो मौलिक कवि विश्वमै छैन। अब यो अनुवाद गरेपछि विश्वले थाहा पनि पाउँछ र अब मई महिनामा लन्च हुँदैछ। म अनुवाद डेली लगातार बिहान उठेर अनुवाद गरिरहेको छु।
सर, यो अनुवादकै कुरा आयो, नेपालमा त्यस्ता राम्रा कवि को छन् जसको कविता चाहिँ अनुवाद गरेर विश्वमा लैजान सक्छ?
त्यही रिमाल, गोपाल प्रसाद रिमाल भने, अरू अब भूपी चेचन हुनुहुन्छ, अनि बासु शशि छ, धेरै कविहरू नेपालमा राम्रो राम्रो छन् नि। नयाँ नयाँ पनि युवा पनि मैले गरिरहेको छु, धेरैको अनुवाद प्रतीकमा छापिरहेको छु, अरू ठाउँमा छापिरहेको छु, धेरै कवि छन्। मैले पनि एउटा रिमाल जस्तो कवि नै अनुवाद गरेको छैन अहिलेसम्म। कति वर्ष भइसक्यो, कति खर्बौँ रुपियाँ खर्च गरिसक्यो यो एकाडेमी लिएर उसले इङ्ग्लिसमा पनि। मलाई आश्चर्य लाग्छ। देवकोटाको अनुवाद पनि कोलम्बिया युनिभर्सिटीले गरेको, यिनीहरूले गरेको होइन। नेपालमा खर्बौँ रुपियाँको बजेट छ संस्कृतिमाथि, भोज गरिरहेछन्, ऊ गरिरहेछन्, खोइ त एउटा राम्रो अनुवाद गराएको छैन, न त एकाडेमीले गराएको छ, न त विश्वविद्यालयले गराएको छ, गरेको केही नहीं आजसम्म। मूल नेपाली कवि, नेपाली कविता जसमा नेपाली आत्मा बस्छ, नेपालको आत्मा बस्ने विधाको एउटा कविको पनि राम्रो अङ्ग्रेजी अनुवाद गराउनु नसकेको यो के हो? यो खर्बौँ रुपियाँ खर्च गरिसक्यो अहिलेसम्म। एकाडेमीको जुन स्थापनाकालदेखि आजसम्म एउटा राम्रो उत्कृष्ट किताबको निकालेको जो कि विश्वमा ध्यान दियो हो, कसैले नोटिस गरेको देखाइदिनु मलाई एउटा। मलाई यो लज्जास्पद कुरा हो कि रिमाल जस्तो कविको, देवकोटा जस्तो कविको किताब निकालेको छैन यिनीहरूले। आफू इङ्ग्लिस मुन्ना मदन हामीले निकालेको, त्यो पनि आनन्द प्रसाद श्रेष्ठले राम्रो अनुवाद गरेको। यो आश्चर्यचकित, अब यो सेक्सपियरको किताब ननिकालेको इङ्ल्यान्डले, त्यो उसले कस्तो फिल होला? रिमाल जस्तो कविको एउटै किताब एउटा कुनै संस्थामा एउटा अङ्ग्रेजीमा किताब छैन ल भन्नुहोस् त। भूपीको समग्र छैन, विष्णुभक्त श्रेष्ठको छैन, द्वारका श्रेष्ठको छैन, बासु शशीको छैन, प्रमुख कविहरूको अङ्ग्रेजीमा साकारको छैन। अब यो के गरेको के अहिलेसम्म? तपाईँ सोध्नुहुन्छ कि अनुवादमा के हो? गर्ने मान्छेले खर्बौँ रुपियाँ खर्च भइसक्यो एकाडेमीको स्थापना, भोज गराएर उ गरे, यत्रो एडभर्टाइजमेन्ट गराइरहेछ, त्यो गरेको के मैले त्यो बुझेको छैन अहिलेसम्म।
यति दत्तचित्तका साथ तपाईँ अनुवादमा सक्रिय हुनुहुन्छ। अनुवाद गर्नु भनेको एउटा किताब लेख्नु जत्तिकै हो काम हो, अझ त्योभन्दा कठिन काम हो भनिन्छ। अनुवादमा हाम्रो संस्कृति चाहिँ ठ्याक्कै उतार्न कत्तिको सकिन्छ?
त्यही त it's art of impossible, असम्भव काम हो। मैले पनि अनुवाद अब यो अति रिमालको गर्दाखेरि म पागल जस्तो भएँ त्यो, किन ऊ आफै पागल थियो होइन। रिमालको कविता पढ्दाखेरि मलाई ज्वरो जस्तो आयो कि अनुवाद गर्ने म बिहान उठेर म त पागल, मैले घरमा त के हो त, के मैले यति त्यो भिज्नुपर्छ त्यसमा। यो त अब यो कुनै कुनै इम्पोसिबल पनि छ, जस्तो जङ्गी निशान हाम्रो, अब जङ्गीलाई अङ्ग्रेजी गर्नु बडा गाह्रो छ। जङ्गी निशान हाम्रो भने जङ्गी भने वार भनेपछि वारफेयर भन्थ्यो, झन् नराम्रो भयो। मलाई जङ्गी आएको, जङ्गीले जङ्गी नै राखेँ मैले, जङ्गीको अनुवाद हुन सक्दैन। जस्तो कि मुन्ना मदनको अथवा काठमाडौँको अनुवाद हाउस अफ वुड लेखेर मिल्दैन नि, काठमाडौँ त काठमाडौँ हुन्छ। त्यसो भए त्यो यस्तो कम्प्लिकेसनहरू यो त ओन्ली फेरि अरूको होइन मेटाफरहरू, यो पागलपनको, यो राष्ट्रिय प्रेमको, राष्ट्र सङ्घर्षको जीवन, उसको रिमालको आफ्नो जीवन र राष्ट्रको जीवन यो एउटा मेटाफरको यो रूपमा युज भएछ कि राणाहरूसँग पछिको यो डेमोक्रेटहरूसँग उसको जुन जुवारी चल्यो नि, प्रेम, मेरो प्रेमको कथा भन्छ नि, कालीहरू र सेतीहरू होइन, गोरीहरू थिए, तिनीहरूको बिचमा जुन उसको रोमान्स चल्यो त्यो उसले आफ्नो व्यक्तिगत उसमा लिएछ कि सारा। त्यो यस्तो त्यो त्यसमा एउटा कविले मात्र सक्छ, कुनै इङ्ग्लिस अथवा नेपाली टिचरले दियो भने उसले बिगारिदिन्छ। किन it's a sense of metaphor। आजकल एआई आएछ, एआईमा के भने आर्टिफिसियल इन्टेलिजेन्स, अनुवाद त उसले नै गरिदिन्छ। अधिकांश अहिलेको अनुवाद गर्नेहरू जुन अहिले अनुवादबाट चर्चित छ भने तिनीहरू गुगल लगेर अनुवाद गरिदिन्छ त्यो। तर गुगलले के गर्नु सक्दैन, आर्टिफिसियल इन्टेलिजेन्सले के गर्नु सक्दैन भने मेटाफर आफ्नो बनाउनु सक्दैन। मेटाफर बनाउने मानवले मात्र सक्छ र एउटा कविले मात्र सक्छ। त्यो जुन टेक्निकल जुन एउटा कविले बोल्ने भाषा जुन हुन्छ नि, राइट ब्रेन र लेफ्ट ब्रेन, कुनैले मेटाफर मात्र सोध्छ र कुनैले के भन्छ भने त्यसले सपाट मात्र सोध्छ, म्याथमेटिकल टर्म मात्र सोध्छ। एउटा कविले भनेपछि उसले हरेक कुरामा मेटाफर हेर्छ। भन्दाखेरि यो मेटाफर बनाउनु सक्ने एउटा उस लेभलको एउटा दक्षता, एउटा क्यापेबिलिटी जुन एउटा कविमा हुन्छ, कविले मात्रै अनुवाद गर्न सक्छ कविताको, अरूले सक्दैन। त्यो कुरा विशेष रूपले यहाँ ध्यान दिनुपर्ने कुरा हो।
तपाईँ अङ्ग्रेजीमा नेपालीमा कविता लेखिराख्नु भएको छ, गाउँदेखि सहरसम्म घुम्नु भएको छ, हिमालदेखि हिमालका कुना कन्दरासम्म पुग्नु भएको छ र विश्वका ठुला ठुला सहरका गल्लीहरूमा पनि पुग्नु भएको छ। तपाईँ नेपालमा चाहिँ कविता लेखिराख्दा अथवा नेपाली भाषा बोलिराख्दा कहिलेकाहीँ आफूलाई मनबाटै आउटसाइडर जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो र लागेको छैन अहिलेसम्म, किन वास्तवमा किन नेपाली बोल्दाखेरि नेपाली मान्छेसँग बोल्नु पऱ्यो, मैले त्यही आनन्दित हुन्छु कि त्यसमा, त्यो मैले मिस गर्छु बरु युरोपमा जाँदाखेरि, अमेरिकामा जाँदाखेरि।
तपाईँ एकचोटि आइरिस कविसँग भेट्नु भएको थियो र उहाँले साउथ एसियाको पोएट्रीमा चाहिँ तपाईँको ठुलो प्रशंसा गर्नुभएको थियो।
हजुर,
त्यो के थियो, उहाँले के हिसाबले तपाईँको प्रशंसा गर्नुभयो?
अब म आयरल्यान्ड धेरै जान्छु, आयरल्यान्ड मेरो प्रिय पनि हो। मैले अनुवादहरू पनि गरेँ, कालु साकी यस्तो कवि, उहाँ कन्ट्रोभर्सी पनि भयो, उहाँको कविता पनि अनुवाद गरेँ मैले। र पछि आरिसहरूको धेरै म अहिले अस्ति भर्खर गएर आएँ, आरिस पनि मलाई नेपाली जस्तो लाग्छ कि। आयरल्यान्डमा हरेक मान्छे कवि छ, नेपालमा पनि हरेक व्यक्ति कवि छ। पोर्टर पनि कवि छ, चावाला पनि कवि छ, हेयर ड्रेसर पनि कवि छ, राजा पनि कवि छ, प्राइम मिनिस्टर पनि कवि छ। Everybody is poet in Nepal, त्यस्तो त्यहाँ छ। तपाईँले एउटा कुनै ठाउँमा गएर, एउटा रेस्टुरेन्टमा गएर तुरन्तै कवि गोष्ठी गर्न सक्नुहुन्छ। यो एउटा ब्लडमै भएको जस्तो कुरा कि नेपालीको ब्लडमै कविता छ। एउटा भरियालाई धुन्दै बोलिदिन्छ, कविता पढिदिन्छ र कुरा गर्दा गर्दा पनि कविता जस्तै बोल्छ पहाडमा अथवा गाउँमा। यो त ओनोमोटोपोया पोएटिक यति छ, त्यो म्युजिकल छ कि हाम्रो त्यो प्राकृतिक सौन्दर्यबाट प्रभावित भएको हो कि। आयरल्यान्डमा पनि त्यस्तो छ, गेलिक र जुन लोकल ल्याङ्ग्वेजहरू छ त्यहाँ, आयरिसले बोल्दाखेरि गीत गाए जस्तै लाग्छ, वान do it होइन, त्यस्तो बोल्छ कि मलाई त आनन्द आउँछ। त्यहाँदेखि नेपाल र आयरल्यान्डमा मैले के हेर्छु भने यी दुईजना दुइटै कविहरूको देश हो र यसमा हरेक व्यक्ति नै कवि छ। त्यहाँको राष्ट्रपति कवि छ अहिले, बडो फेमस कवि हो। आयरल्यान्डको अहिलेको राष्ट्रपति पनि कवि हो, हाम्रो राजा पनि कवि थियो, राष्ट्रपति पनि कवि, प्रधानमन्त्री पनि कवि, धनी मान्छे पनि कवि, बिलियनर पनि कवि, तपाईँलाई थाहै छ। अनि रङ्क पनि कवि, एउटा भरिया पनि कवि, एउटा माग्ने पनि कवि, एउटा झाँक्री पनि कवि। एउटा परम्परा, यो सांस्कृतिक धरोहर यस्तो छ कि यो देशी कविहरूको देश हो। त्यसमा यो बेकारमा गफ दिए हुन्छ उपन्यासकारहरूले, तपाईँहरूले उपन्यासभन्दा कवितामा इन्भेस्ट गरेको भए नेपाल कहाँ पुग्छ, नेपाली साहित्यको उत्थान हुनसक्छ। यो बेकारमा फिक्सन फिक्सनमा लाएर ऊ मलाई के लाग्यो भने अरे दिशा उता गइरहेछ। कवितामै इन्भेस्ट गरेको भए नेपालले टुरिज्ममा गरेको जस्तो नेपाल धेरै नाम माथि जान्छ नेपालको। अब नयाँ कविहरू मैले भने तपाईँ आइरहेछन्, तर वास्तवमा के भने अधिकांश कवि बडा क्रान्तिकारी मुद्रामा, बडा भूपी र रिमालको तर्जमै लेखिरहेछन् धेरै जस्तो। नेपालमा पोलिटिकल पनि बढी छ, पोलिटिकल पोइट्री बढी छ, अलिक फरक पोइट्री लेख्ने अलिक कम छन् र तर त्यसमा पनि त्यो अलिक डेप्थमा नगएको जस्तो लाग्छ मलाई। तर कुनै कुनै कविहरू जस्तो हामीले भर्खरै तुङ्गना भन्ने निकालेँ हाम्रो अमर आकाशको, त्यो अहिले उसको राम्रो कवि हो। यसो अरू अरू पनि नयाँ नयाँ कविहरू आइरहेछन्। त्यस कारण त्यो युवा कविहरूले नयाँ नयाँ मैले पढिरहेको छु, तिनीहरूको ऊर्जा छ। हाम्रो कवि गोष्ठी हुन्छ हरेक हप्ता वाइट लोटसमा, त्यहाँ पनि आउँछन्। तर पहिला पहिला के थियो भने बढी ऊ थियो, पोलिटिकल थियो। अहिले चाहिँ पोलिटिक्स अलिक कम भइरहेछ, अहिले नयाँ नयाँ आयामहरू थपिरहेछन् कविहरू।
हुन्छ, देश संसारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद।